होइन, डराउनु पर्दैन, केही हुन्न। यहाँ हामी भनेको अब हामी बिचरा हामी कस्ता कस्ता के के छन् नि, पैसा भएको देश हो साथी हो, जे पनि गर्छ नि। हजुर, एकजनाको चाहिँ भएछ, एकजना भाइ प्रकाश के हो त्यो भाइ, मिडल इस्टको भाइ रहेछ। मेरो काले भाइसँगै ड्युटी गर्दैछ। मेरो भाइ चाहिँ एयरपोर्टबाट निकालेर उता रसलखैमा पठायो। अहिलेमा उहाँ बोर्डरमा, साउदी बोर्डरमा ड्युटी गर्छ। मेरो भाइ बिचरा भाइसँगै ड्युटी गर्थे, चिनेकै पो रहेछ। फोन गरेर ला दिदी हामी सँगै काम गर्ने, सँगै ड्युटी गरेको मेरो साथी पो गएछ त भनेर भन्दै थियो। अनि ऊ चाहिँ अहिले कति महिना भयो, निकै पो भयो गएको, 7-8 महिना जस्तो भयो। मेरो भाइ ऊसँगै काम गर्थ्यो उनीहरू। अनि मेरो भाइ चाहिँ उहाँ साउदीको बोर्डर गएको छ कि, दिवस श्रेष्ठ बिचरा। अझै 5 जना जस्तो चाहिँ अझै पनि उहाँहरू चाहिँ एकदम स्थिति छैन अरे खास राम्रो। 5 पिपुल्स इन्जुरी मात्रै होइन, हस्पिटलाइज भएको छ अरे हौ साथी हो। गाह्रो छ नि, विदेश हो। खोइ अब कस्तो समयमा कसरी गयो बिचरा। लुगा पठ्याउँदा गोर्खाको रही सिस अनिता हौ बिचरा, गाह्रो छ नि साथी हो, विदेश हो, साह्रो छ, गाह्रो छ नि, गाह्रो छ नि हौ सलिना, गाह्रो छ रितिका अर्काको देश। मेरो एकजना साथी जबल अलीमा छ दिदी ड्युटी, त्यहाँ त हिजो पानी जहाज हान्यो रे, अनि तेल स्टोर गरेको छ अरे। गाह्रो छ नि साथी हो, यति बेला घरको याद आउँछ, घरको याद आउँछ हौ साथी हो। त्यति हो, घरको याद आएर पनि भएको छैन, अब घरको याद आएर पनि भएको छैन। हुन चाहिँ अलिकति अलिक यसो अलिक बेसी यसो मनन गरेर सोच्यो भने चाहिँ जाठो जिन्दगी त केही होइन रहेछ भन्ने जस्तो चाहिँ लाग्छ बेला बेला। त्यही भएर म त्यति धेरै अलि धेरै चाहिँ सोच्दिनँ, तर घरको चाहिँ याद आइरहेछ। तपाईँ कुन देश? म अबुधाबीमा। दिपा हजुर, मैले तपाईँको एन्सर दिनु पाएको छुइनँ। मैले वाट्सएप सबै फालेको थिएँ, 3-4 दिन अगाडि मात्रै फालेको मैले, यो भिपिएन चलाउनु पर्छ भनेर। भिपिएनको एकदम नोटिस आएको थियो। यहाँ भिपिएन चलाउनेलाई पनि यहाँ जेल चलान गर्दै थियो, त्यही भएर इलिगल हो भनेर फाल्न लागेको थिएँ। फेरि हिजो गर्नै पर्ने स्थिति आयो, अनि मैले वाट्सएप हेरेँ, अघि हेरेको, मैले अघि हेर्दाखेरि चाहिँ दिपाले म्यासेज गरेको थियो, डेन्जर छ नि है। होइन, त्यहाँ पनि छैन डेन्जर तारा, यहाँको अवस्था नर्मल छ अहिलेसम्म चाहिँ। अब एकछिन पछाडि के हुन्छ चाहिँ अब त्यो थाहा हुन्न नि त हामीलाई। अलिअलि गाडङ गुडुङ गऱ्यो भने डर लाग्छ यार साँच्चीकै। के गर्नु सिस, नेपालमा छैन नि हौ, हामीलाई यिनीहरूले विदेश पठाए चोर नेताहरूले। Thank you Leela. कुन ठाउँमा? गाह्रो छ नि साथी हो, घर अरूभन्दा नि घरबाट टाढो छ भन्ने कुराले अलिअलि चाहिँ मन दुख्ने हो। अब धेरै मन दुखाएर पनि काम हुन्न। रोकिएको छैन, रोकिएको त छैन, स्टप त भएको छैन। तपाईँहरू न्युज हेर्दै हुनुहुन्छ नि, स्टप त भएको छैन अझै। हेरौँ अब इरानको पार्लियामेन्टहरू सही भयो भने इरानको सरकार सही भए पछाडि स्टप हुन्छ भयो भने त्यही भयो भने त्यही पो, त्यही भएको छैन र पो यो हालत भइरहेछ थाहा नभए त छैन। त्यस्तो त छैन। त्यस्तो ड्याम ड्याम पड्क्यो भने त कहाँ यहाँ बाँचिन्छ त नि। बेला बेला छुस्स छुस्स गर्छ तारा। अन्त बाध्यतामा परिसकेपछि त कहाँ जानु हो नि, घलुवामै गइन्छ नि कति त। अस्ति हुँदी रसियाको स्टोरी नि तपाईँले सुन्नुभएकै थियो त, कति मान्छे घलुवामै मऱ्यो होइन। कहाँ भाग्नु भयो त? कहाँ भाग्नु जानु चाहिँ कहाँ? न प्लेन चढेर घर आउनु छैन, प्लेन सिलेन बन्द गरिदिएको। कहाँ जानु नि हामी, कता उहीँ बस्नुपर्छ नि। हो कि नन्द? यसो घर सम्झेन चाहिँ म त घरमा बाबा आमाले फोन उठाउँदा गर्दा नि उठाएको छैन मैले। म त दाइहरूले भनिदिइहाल्नुहुन्छ नि, किन भन्नु होइन। बाबा बाउ आमाले कहिले आउँछस् घर भन्न थाल्छ नि। यो घर आउँ लागिरहेको बेलामा ए मन मात्रै दुख्छ बित्थामा। बुढाबुढीले फोन गरेपछि मन बिग्रिन्छ भनेर म त फोन सोन पनि उठाउँदिनँ, सम्झिनु पनि सम्झिँदैन। यो यति बेला घर परिवार सम्झिने बेलै होइन कि, यस्तो बेलामा सम्झिनै हुन्न भनेर म त फोन सोन पनि दाईको उठाउँछु, नानीको उठाउँछु, खासै कुरा गरेको पनि छुइनँ। छोराछोरीको उठाउनै पर्यो होइन। चिन्ता हुन्छ भनेर पनि अब कसले भन्यो कि क्या हो, मलाई फोन चाहिँ एकदम धेरै पटक आइसक्यो। हिजो पनि आएको थियो 11-12 बजीतिर टक्की टुवा फोन गरेको थियो, सायद आज पनि गरेको थियो होला। अनि बुढाबुढीको अनुहार हेर्नु कि हेर्नु, फेरि यस्तो त्यस्तो भन्न थाल्यो भने रुन थाल्छन्। रुन थालेपछि आफ्नो पनि मनै त हो, अनि मन दुख्न थाल्छ है। अनि झन् धेरै घर जाउँ जाउँ लाग्छ। न्युज हेर्नुभयो होला साथै, कता न कता कता न कता थाहा पाउनुभयो अनि आउनु भएको थियो होला, सोध्नु भयो होला सायद घरमा दाइले। फेरि दाइले त भनिदिइहाल्नुहुन्छ नि अब होइन, केही भएको होइन भनेर भनिदिन्छ नि त दाइले त सायद। मन दह्रो बनाउनु, चिलमा बस्नु, जे होला होला, चिलमै बस्ने हो, केही हुन्न, केही हुँदैन हौ। आफ्नो तर्फबाट चाहिँ अब नभनेको, फोन गऱ्यो भने नउठाइदिएको अरे। त्यो त्यसै फोनै गर्दै पछि कहिले आउँछस् भन्ने मान्छे भर्खर गएर आएको एक महिना भएको छैन, अब त कहिले आउँछस् होला नि। हाम्रो त त्यही हो कि कति बेला आउँछस् होला नि, कहिले आउँछस् होला नि, त्यहाँभन्दा अरू नै हुँदैन हाम्रो बाउआमाको मुखमा। मेरो चाहिँ अलमोस्ट अरू साथीभाइको चाहिँ के भन्नुहुन्छ थाहा छैन, मेरो चाहिँ बाउआमाको कहिले आउँछस् बाहेक अरू खासै केही हुन्न मुखमा। जहिले बिरामी जस्तो छस् नि, के भयो तँलाई ला भन्नुहुन्छ, अनि कहिले आउँछस्। आमाको चाहिँ यो दुइटै हो धेरै जसो। बाबा चाहिँ स्टोरी सुनाउने, आमाको बिल्ला उडाउने, बाउ चाहिँ हँसाउने। बाउको चाहिँ फेरि हाम्रो चाहिँ बाउ चाहिँ एकदम, बाबा चाहिँ मेरो बाबा चाहिँ एकदम कमेडी के, कमेडी गर्ने नि, हाँस्ने। कहिले आउँछ भनेर सोध न सोध न भनिराख्नुहुन्छ आमाले चाहिँ। मेरो आमाले कान अलिक कम सुन्नु थाल्नु भएको छ अहिले। त्यो लगाइदिएको, त्यो कानमा लगाउने पनि लगाइदिएको, नलगाउने रे वास्तै गर्नु भएन, सुनिन भनेर जितेको के बुढीले अप्ठ्यारो हुँदो रहेछ, मान्नु भएन। अनि सोध न सोध न भन्नुहुन्छ के मेरो चाहिँ बाबालाई आमाले के, बाबालाई सोध न है बाउ चाहिँ कहिले आउँछ अरे अनि सोध न है भन्नुहुन्छ। हाम्रो चाहिँ त्यस्तो छ साथी हो।
दिदी सन्चै हुनुहुन्छ? हजुर, म सन्चै छु। सावित्रा सरिता बस्याल, हजुर ठिकै छु। तपाईँ कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ? किन त्यस्तो भिडियो हालेको बाबा? ए अस्ति के यहाँनिर आँखामा 20 रुपियाँको पानी रुने त हाली त हालियो, आँखा सफा गर्ने खेरो के जानु भनेर ड्राफ्टमा भिडियो बनाएर राखेको थिएँ। गीत गाउने खालको भिडियोमा, रुने खालको गीतमा त हाल्नुपर्छ नि। त्यस्तै रुने गीतमा रुने त हो नि, हाँस्ने गीतमा हाँस्ने हो। अनि नहाल्नुहोस् त त्यस्तो बाबा अरे। म पोखरादेखि हजुरको लाइभ सधैँ हेर्छु। Thank you सरिताजी। सरिताजी फलो गर्छु, फलो ब्याक दिनुहोस् ल। किन बाबा मन परेन बाबा? क्याप्सन कस्तो लाग्यो बाबा? क्याप्सन कस्तो लाग्यो बाबा? भिडियो त हेरेकै पो थिएन। ल, thank you Devi Devaki Chand. Caption राम्रै छ नि त, ठिकै छ। कसलाई भनेको भनेको नि त होइन। म नि हेरी आउँछु कस्तो भिडियो रहेछ अरे। म रोएको भिडियो छ सरिता, म रोएको बाबा, म रोएको, म रोएको।
चलोस् बरु जीवनमा हुरी दुःख आउँदैन नि टुरी।
अस्ति के यहाँ छ के तँलाई देखाइ नै दिन्छ। यहाँ चाहिँ आँसु आउने, आँसु आउने त्यो पानी लगाएँ होइन, अनि फेरि 20 रुपियाँ दिराममा किनेको, अनि फेरि के खेरो फाल्नु जानु भनेर एउटा भिडियो बनाउनु त दुइटै हालिदिएँ नि। रु हजुर नाना हजुर।
चलोस् बरु जीवनमा हुरी दुःख पोख्न आउँदैन नि टुरी, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थिए, आज लागे।
होइन धेरै भएन र यो त।
आज बाटो लागे रात्रि बस्ले अब घुम्ती मर्ने बेला भयो।
ए गाइसहरू डबल ट्याप। मेरो भिडियो हेरेर आउनुभयो, सबै भिडियो हेर्न जानुभएछ। हेलो अङ्किता, हेलो हेलो।
खाना खानु भयो त? के छ हालखबर? धेरै दिनपछि।
भर्खर खाइनी,
म त
रोको हालिदिएको नि, एक खुसी होस् न बेसियाहरू।
छि।
खाना खानु भयो? खाना खाइसक्यो।
कस्तो छ अनि दुबईतिरको अवस्था, हालचाल ठिक त होला नि?
दुबईको अवस्था ठिकै छ केटी, तर घरको याद आइरहेछ।
अबुधाबीतिर त बेला बेलामा कड्याङ कड्याङ गर्छ भने के हो?
अँ हिजो त ड्याङडुङ गरिरहेको थियो, आज त खासै त्यस्तो केही छैन।
बिहान पख नि गरेको थियो भने नि त।
यहाँ त होइन, दुबईतिर होला सायद।
3 बजीतिर पनि भनेर भन्दै थियो भाइ छ क्या।
यहाँ चाहिँ हामीले अहिलेसम्म चाहिँ अबुधाबीमा चाहिँ हिजो चाहिँ मैले यहाँ देखेको थिएँ, रिम आयरल्यान्ड भन्छ यहाँनिर आयरल्यान्ड छ एउटा। आयरल्यान्डमा त भर्खर एउटा बनाएको देखेको थिएँ अस्ति मात्र।
के भन्छ हौ त्यो जापानको आकाशमा नि हिँडेको थियो।
त्यस्तै छ, केही छैन। मर्ने दिन छ भने जहाँ मरिहालिन्छ नि।
है।
कस्तो शान्ति, वर्ल्डमै शान्ति नै छैन। Not only UAE, not only Qatar, not only Nepal, यो दुनियाँमै छैन के शान्त, कहीँ छैन के। थर्ड वार हुन्छ अरे नि त हौ।
दुःख पोख्न आउँदिन नि ठुरी।
डबल ट्याप गर्नु होला साथीहरू।
टाउकोमा के लगाउनु भएको यति बेला?
यो चाहिँ
किचनमा काम गर्न लागे जस्तो के होटलमा।
हो नि, कोक हो, कोक। म कोक हो, म कोक हो। यो तेल लगाएको, यहाँ तेल होइन हौ, के के लगाएको।
अनि बेडसिटमा लाग्छ भनेर होला होइन?
अँ, यहाँ बेडमा सुत्नु मन लाग्यो नि त। म आज ड्युटीदेखि आएर सुतेकै छैन कि, खाना खाएँ भर्खर। अनि डबल ट्याप गर्नु न हौ, 10K पुर्याउनु। भिडियोमा गएर लाइक गर्नु। कतिजना गर्नुभयो लाइक? हेरेर आऊ त, जाऊ त साथीहरू, कसले गरेन मार्छु म। लाइक गर्नु त अलिक ठुल्ठुलो मान्छेकोमा पुर्याइदिनु। गइछ त्यो त, किन गयो है? यो त कस्ती छ हौ। हाम्रो त गाला चाउरी पर बिचरा। हामी त है नेपालमा बस्ने बेसियाहरू मात्रै चिरपटले भेटेको अनुहार बोकेर तरुनी भएर हिँड्दैछन्। 27 वर्ष कि भर्खर कि हुनु नि त, 42 सालको 27 वर्ष कि। जय जय श्रीराम। ऐ सलिना पनि पो रहेछ यहीँ।
कहाँ बुढी हुनु, अझै त कति राम्री, कति राम्रो,
हामी त बुढी अरे नि त, चाउरी परेको अनुहार। अरे उनीको त कति राम्रो बाबा।
कति राम्री हुनुहुन्छ अझै।
आया नानी ब्याउँदै बाटो बाटो छोड्ने हिँड्ने आइमेहरूको गफ हेर न त्यहाँ। आफ्नै उमेरको छोरी छोडेर कहाँ हिँडेर के साह्रो लाज नभएको नि, के साह्रो लाज नभएको। आइमै म त मरिहाल्छु।